आज हामी असाध्यै महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका छौँ। बडिघाट गाउँपालिका वडा नम्बर 3 सिसाखानीको यो सुन्दर गाउँमा उपस्थित भएर यो कार्यक्रममा सरिक हुन पाउँदा असाध्यै खुसी लागेको छ। यस महत्त्वपूर्ण कार्यक्रमका सर्वै अध्यक्ष बडिघाट गाउँपालिका वडा नम्बर 3 का आदरणीय अध्यक्ष, आदरणीय व्यक्तित्व खडक पुन्ज्यू, त्यस्तै गरी मञ्चमा विशिष्ट अतिथिको रूपमा आतिथ्य ग्रहण गर्नुभएका बडिघाट गाउँपालिका वडा नम्बर 2 का आदरणीय अध्यक्षज्यू, विभिन्न राजनीतिक दलबाट उपस्थित रहनुभएका दिलबहादुर दाई लगायत सम्पूर्ण उपस्थित व्यक्तित्वहरू, सिसाखानी माध्यमिक विद्यालयका प्रधानाध्यापक, कञ्चना प्राविका प्रधानाध्यापक, देवस्थान प्राविका प्रधानाध्यापक, किटनी प्राविका प्रधानाध्यापक, कञ्चना देवीका प्रधानाध्यापक र बाल विकासका सहजकर्ताज्यू र अन्य सहशिक्षक गुरुवर्गहरू, यो कार्यक्रममा सरिक रहनुभएका 9वटा टोल समितिका टोल संयोजक लगायत अन्य व्यक्तित्वहरू, स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू, यसै कार्यालयका वडा नम्बर 3 का सचिव लगायत कर्मचारी साथीहरू, बडिघाट गाउँपालिका वडा नम्बर 3 स्वास्थ्य चौकीका प्रमुख लगायत अन्य साथीहरू, जनप्रतिनिधि साथीहरू, पूर्व जनप्रतिनिधिहरू लगायत यो कार्यक्रममा उपस्थित रहनुभएका मैले असाध्यै सम्मान गर्नुपर्ने ज्येष्ठ नागरिकहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनामा मेरो व्यक्तिगत तर्फबाट, बडिघाट गाउँपालिकाको तर्फबाट मैले यहाँलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। स्वीकार्नु र नमस्कार। अगाडि धेरै कुराहरू बताउनु भएको छ। पालिकाको अध्यक्ष आज कार्यक्रममा आएको छ, के बोल्छ भन्ने हिसाबले पनि आउनुभएको छ भन्ने कुरा राख्नुभयो। त्योभन्दा पनि हाम्रो जिम्मेवारीको कुरा पनि हो। हामीले निर्वाचित भएर 2079 सालमा बडिघाट गाउँपालिकाको जिम्मेवारी सम्हालिसके पछाडि हामीले पोषण मैत्री कार्यक्रम सुरुवात गरेका छौँ। यहाँ दुईजना कार्यपालिका स्वयं 3 नम्बरको अध्यक्ष, 2 नम्बरको अध्यक्ष पनि यहीँ हुनुहुन्छ, सदस्यज्यूहरू पनि हुनुहुन्छ। हामीले यो कार्यक्रम कार्यपालिकाबाट निर्णय भइसकेर गाउँसभाले पनि यसलाई अनुमोदन गरेको थियो। 79 सालमा हामीले झन्डै सङ्घ सरकारबाट विशेष मागमा, विशेष योजना मागमा चाहिँ हामीले पोषण मैत्री योजना नै माग गरेका थियौँ, जसमा 1 करोडको बजेट परेको थियो। र 79-80मा त्यो कार्यक्रम गऱ्यौँ। गरिसके पछाडि 80-81मा पनि हामीले यही कार्यक्रमलाई निरन्तरता दियौँ। त्यति बेला 90 लाख परेको थियो। र फेरि 81-82मा पनि यही कार्यक्रममा निरन्तरता दियौँ। यो अन्तिम कार्यक्रम जुन घोषणा गर्न गइरहेका छौँ, यो वर्ष हामीले 3 करोडको कार्यक्रम गरेको। यसरी विशेष कार्यक्रममा हामीले झन्डै 5 करोडको अराउन्डमा हामीले यो कार्यक्रम गरेका छौँ। राज्यको सानो लगानी छैन यहाँनिर, राज्यको असाध्यै ठुलो लगानी छ। हामीले पोषण मैत्री कार्यक्रम नै किन रोज्यौँ त भन्ने कुरा यहाँलाई लाग्न सक्छ। हामीले धेरै बाटाहरू भत्कायौँ, धेरै डोजरहरू चलायौँ, भौतिक संरचनाहरू पनि हामी निर्माण गऱ्यौँ, तर हाम्रो मानव विकास कहिले पनि हुन सकेन। हाम्रा नानी बाबुहरू, हाम्रा सुत्केरी गर्भवती महिलाहरूले जन्माउने बच्चाहरू, गर्भवती महिलाहरू कहिले पनि पोषिलो खाना पाउनु भएन। उहाँलाई पोषिलो खाना सिकाउनुपर्छ र हाम्रो बाल बच्चाहरूलाई पोषिलो खाना खुवाउनुपर्छ र कुपोषणको अन्त्य गर्नुपर्छ र कुपोषितबाट ग्रसित भएका बालबालिकाहरूलाई पोषणयुक्त बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो मानवीय संसाधनको लागि, मानवीय विकासको लागि यो कार्यक्रम रोजेका हौँ। नेपाल सरकारले सन् 2030 सम्म विभिन्न मैत्री पालिका घोषणा गर्ने कार्यक्रमहरू छ, जसमा वातावरण मैत्री, अपाङ्ग मैत्री, बाल मैत्री, लैङ्गिक मैत्री, पोषण मैत्री लगायतका विभिन्न मैत्रीपूर्ण कार्यक्रमहरू छन्। त्यो मध्ये सबैभन्दा नागरिकहरूको लागि नभई नहुने कार्यक्रम, महत्त्वपूर्ण कार्यक्रम भनेको पोषण मैत्री नै हो भनेर हामीले पोषण मैत्री कार्यक्रम रोज्यौँ र यो पोषण मैत्री कार्यक्रम निरन्तर रूपमा हामीले 3 वर्षसम्म, यो 4 वर्षको पिरियड पनि लगभग हामीले अन्तिम अन्तिमतिर गइसकेका छौँ। निरन्तर हामी 4 वर्ष काम गऱ्यौँ र 4 वर्षसम्म हामीले 49वटा सूचकमा रहेर काम गऱ्यौँ, जसमा यो कार्यक्रम गर्नको लागि हामीले 10वटा वडाका 10वटा सामाजिक परिचालकहरू नियुक्ति गऱ्यौँ। त्यसको सँगसँगै यहाँको स्वास्थ्य कर्मीलाई फोकल पर्सन गऱ्यौँ। त्यस्तै गरेर यहाँका स्वास्थ्य कर्मी साथीहरू, यहाँका महिला स्वयंसेविका दिदीबहिनीहरू र यहाँका बडिघाट।
नम्बर 3 मा निर्माण भएका 9वटा टोल समितिका संयोजक लगायत त्यो टोल समितिमा सबैजना आबद्ध हुनुहुन्छ। त्यसमा विद्यालयको प्रहरी हुनुहुन्छ, त्यसमा स्वास्थ्यकर्मी हुनुहुन्छ, त्यसमा स्वयंसेविका हुनुहुन्छ, त्यसमा राजनीतिक दल हुनुहुन्छ, सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ, त्यहाँ बाल क्लब छ, त्यहाँनिर युवा क्लब छ। कोही पनि त्यो समितिमा तपाईँहरू छुट्नु भएको छैन। सबैलाई आबद्ध गरेको एउटा टोल समिति गठन भएको छ। त्यो टोल समितिले पनि उत्तिकै रूपमा सक्रियपूर्वक काम गरेको छ र त आज यो परिणाममा आएका छ। यो 4 वर्ष यो अवस्थासम्म आइपुग्नको लागि हामीले अथक मेहनत, अथक प्रयास र निरन्तर रूपमा हाम्रो कर्मचारी साथीहरू, सामाजिक परिचालिकाहरू, परिचालकहरू आफ्नो निजी जीवनलाई पर राखेर, आफ्नो निजी जीवनभन्दा सामाजिक जीवन र यो मैले पाएको दायित्व र मैले पाएको जिम्मेवारी सबैभन्दा ठुलो कुरा हो भनेर आफ्नो निजी जीवनलाई पर सारेर यो 4 वर्षको पिरियडमा उहाँहरू निरन्तर रूपमा लाग्नुभयो, खट्नुभयो। भयो होला, दुःख भयो होला, हिजो भन्दै हुनुहुन्थ्यो तलबाट पैदल हिँड्दै आउँदै गर्दाखेरि धेरै दुःख पनि भयो होला, घाम भन्नु भएन, पसिना भन्नु भएन, पानी भन्नु भएन, निरन्तर रूपमा लाग्नुभयो र त आज हामीले स्थानीय शासनयुत्त वडा घोषणा गर्न गइरहेका छौँ। त्यसैले आजसम्म यहाँसम्म आइपुग्नको लागि खट्ने जुट्ने सबैजना आदरणीय व्यक्तित्वलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू बधाईको पात्र पनि हुनुहुन्छ, तपाईँहरू धन्यवादको पात्र पनि हुनुहुन्छ। त्यति बेला हामीले कार्यक्रम सुरुवात गर्दा बडीघाटमा 4 देखि 6वटा बालबालिकाहरू कुपोषित हुनुहुन्थ्यो त्यो समयमा। पछि हामीले यो कार्यक्रम ल्याइसके पछाडि यति बेला हाम्रो कुपोषित शून्यमा छ। हाम्रो कोही पनि बालबालिकाहरू कुपोषित हुनुहुन्न, सबै बच्चाहरू पोषिलो हुनुहुन्छ, पोषणयुक्त हुनुहुन्छ। हाम्रा गर्भवती महिला आमाहरू, गर्भवती महिला दिदीबहिनीहरू पनि पोषिलो खानुपर्छ। अघि यहाँ केही कुराहरू आए, हामीले अन्डा दिँदै गर्दाखेरि सधैँभरि पालिकाले अन्डा दिन्छ भन्ने कुरा होइन। हामीले कुखुरा किन दिने त? कुखुरा पनि हामीले लोकल कुखुरा दिएका छौँ। विशेष गरी 1000 दिने आमाहरूलाई मध्यनजर गरेर र गर्भवती महिला दिदीबहिनीहरूलाई मध्यनजर गरेर हामीले त्यो कार्यक्रम पनि ल्याएका थियौँ। त्यसमा कुखुरा पाल्नको लागि हामीले खोर निर्माण गरिदिएका छौँ। खोर निर्माण गर्नुको अर्थ के हो त भन्दा कुखुरा पाल्ने र कुखुराको पालिसके पछाडि त्यसलाई वृद्धि गर्दै जाने, त्यसको सङ्ख्या बढाउँदै जाने र निरन्तर रूपमा आफूले खाने सँगसँगै त्यसलाई बिक्री वितरण गरेर एउटा व्यावसायिक रूपमा पनि त्यसलाई अगाडि लैजानुपर्छ भन्ने उद्देश्यका साथ हामीले कुखुरा बाँडेका छौँ। र अन्डा किन बाँड्यौँ त भन्दा अन्डा हामीले हाम्रो शरीरको लागि नभई नहुने चिज हो। कम्तीमा पनि 365 दिनमा 91 लिटर दुध खानुपर्छ, अन्डा खानुपर्छ, माछा खानुपर्छ, सागपात खानुपर्छ, गेडागुडी खानुपर्छ। यहाँ तपाईँले टेबलमा देख्नु भएको छ नि, यी सबै पोषणयुक्त खानेकुराहरू यहाँ छन्। गेडागुडी, अन्न बालीहरू, सागपातहरू, फलफुलहरू, अन्डा, फर्सीदेखि लिएर यहाँ सबै पोषणयुक्त खानेकुराहरू छन्। यो कुराहरू खानुपर्छ मात्रै बल्ल हामी पोषिलो भइन्छ र पोषणयुक्त भइन्छ भन्ने उद्देश्यका साथ त्यो हामीले त एउटा बाटो सिकाएको कुरा हो। हामीले टोल समितिको निर्णय अनुसार हामीले कुखुरा दिएका छौँ। टोल समितिको निर्णय अनुसार तरकारीको बिउ बिजनहरू वितरण गरिएको छ। टोल समितिको निर्णय अनुसार विभिन्न कार्यक्रम मार्फत टनेलहरू वितरण भएको छ। हामीले गर्न सिकाएको हो। हामीले माछा मारेर माछा दिने होइन, माछा मार्ने सिप दिने हो। माछा मारेर माछा दियो भने एक दुई छाक मात्रै पुग्छ, तर सिप दियो भने जीवनभरि पुग्छ। आफूसँग सिप भयो भने कहीँ गएर पनि अड्किन पर्दैन, कसैले नदिएर पनि मर्न पर्दैन भन्ने हिसाबले हामीले काम गराउनको लागि र यसरी अगाडि जानुपर्छ भनेर सिकाउनको लागि एउटा बाटो नेपाल सरकारले दिएको हो। त्यो स्थानीय सरकार बडीघाट गाउँपालिका सँगसँगै यो 10वटा वडाले आफ्नो ठाउँबाट हाम्रा जनप्रतिनिधि आदरणीय अध्यक्ष लगायत जनप्रतिनिधि साथीहरूदेखि लिएर सबैजना हामी खट्यौँ, लाग्यौँ र आज हामीले यो परिणाम पाएका छौँ। अघि हाम्रो 2 नम्बरको अध्यक्षले भने जस्तै हामी नेपालकै पहिलो गाउँपालिका रूपमा स्थापित हुँदैछौँ। अरू धेरै पालिकाहरूले बालमैत्री घोषणा गर्नुभएको छ। धेरै पालिका, मलाई लाग्छ 753वटा स्थानीय सरकारमध्ये झन्डै 125वटा समथिङ 125वटा पालिकामा बालमैत्री घोषणा गर्नुभएको छ भने हामी 753वटा स्थानीय पालिकामा 1 नम्बरमा पोषण मैत्री स्थानीय शासनयुक्त पालिका घोषणा गर्न पनि सफल भएका छौँ। त्यसैले हाम्रो कम्पिटिसन अलिक कम्पिटिसन पनि छ। कालीगण्डकी गाउँपालिकाले पनि सुरुवात गरेको छ। हामी सँगसँगै उहाँहरूले पनि यो पोषण मैत्री सँगसँगै बाल मैत्री सुरुवात गर्नुभएको छ। अब हामीले लगतै यसलाई लैससा मैत्री, लैङ्गिक मैत्री अर्थात् हामीले बाल मैत्री कार्यक्रम यो दुईवटा मध्ये एउटा कार्यक्रम फेरि लगतै गरेर फेरि मङ्सिरमा यस्तै खालको कार्यक्रमहरू गर्ने भन्ने खालको प्लान पनि बडीघाट गाउँपालिकाले तय गरेको छ। त्यस कारणले हामीले अघि प्रतिवेदनमा आइसकेको छ, हामीले बाटो देखाएको हो, तपाईहरुलाई यसरी अगाडि बढ्नुपर्छ, यो खानेकुराहरू खाएमा मात्रै हामी पोसिलो बन्न सक्छौँ र हाम्रो जीवन स्वस्थ बन्न सक्छ। शारीरिक सँगसँगै हाम्रो मानसिक रूपमा हामी स्वस्थ बन्यौँ भने स्वस्थ समाजको निर्माण गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रमहरू लन्च गरेका हौँ। त्यस कारणले गर्दाखेरि पनि हामीले 49वटा सूचकमा काम गर्यौँ। जस्तै स्वास्थ्यमा तपाईँहरूले 16वटा सूचकमा काम गर्नुभयो। आज यहाँ स्वास्थ्यको प्रमुखले नै अघि भन्दै हुनुहुन्थ्यो, यहाँको सचिवज्यूले आफ्नो प्रतिवेदन मार्फत पनि धेरै कुराहरू जानकारी गराउनु भयो। 5-6वटा हामीले शिक्षाका सूचकहरू पार गर्यौँ, 4वटा कृषिमा सूचकमा पार गर्यौँ, त्यसै गरी पशुमा 3वटा सूचक, महिला तथा बालबालिकामा 5वटा सूचक, खानेपानी तथा सरसफाइमा 5वटा सूचक र प्रशासकीय प्रबन्धमा 10वटा सूचक गरेर हामीले 49वटा सूचकमा रहेर हामीले काम गर्यौँ। जुन तपाईँहरूले स्वास्थ्य संस्था घोषणा गर्दाखेरि 16वटा सूचक पार गरिसके पछाडि घोषणा गर्नुभएको थियो भने आज वडा घोषणा गर्दै गर्दाखेरि हुन त हामीले 49वटा सूचक पार गरिसकेका छौँ, तर यो वडा घोषणा हुने बेलासम्म 34वटा सूचक पार हुनुपर्छ। त्यो 34वटा सूचक पार गर्ने क्रममा आजको दिनमा हामी घोषणाको गरिसकेका छौँ, प्रतिबद्धता पनि खाइसकेका छौँ। नितान्तै हामीले 7वटा क्षेत्रभित्र रहेर काम गरेर आज यो अवस्थामा आइपुगेका छौँ। सबैले अघि हामीले प्रतिबद्धता पनि गरिसक्यौँ, कतिजनाले हस्ताक्षर गरिसक्नु भएको छ, कसैले पछि जाने बेला मैले हस्ताक्षर गर्नुहुनेछ। हामीले यो बाटो सिकाएको हो, बाटो देखाइदिएको हो। सधैँभरि अरूले भरेको रासन पानीले कसैलाई पनि पुग्दैन, त्यसैले आफैले गर्नुपर्छ भन्ने हिसाबले यो कार्यक्रमहरू हामीले लन्च गरेका छौँ। प्रत्येकको घरमा एउटा करेसबारी अनिवार्य हुनुपर्छ भन्ने सूचक छ कृषिभित्र। अघिको प्रतिवेदनमा तपाईँहरूले कतिको ध्यान दिनुभयो? कृषिभित्र बसेर काम गर्दै गर्दाखेरि आफ्नो बारीमा तरकारी उत्पादन गर्नुपर्छ, अर्ग्यानिक तरकारीहरू खानुपर्छ, विषादीयुक्त तरकारीहरू खानुपर्छ, जङ्क फुडहरूको अन्त्य गर्नुपर्छ भन्ने हिसाबले यो 4 वर्षसम्म यति धेरै लगानी गरेर हामीले कार्यक्रम गर्नुको अर्थ के हो त? यही त हो नि। यति गर्दा गर्दै पनि तपाईँहरूले जङ्क फुडहरू खाने, विद्यालयमा चना चटपटे खाजा दिने भन्यो भने त यो कार्यक्रमको कुनै अर्थ रह्यो र? आखिरी राज्यको लगानी त खोलामा बगेन र? राज्यको लगानी त बालुवामा पानी खनाए जस्तै भएन र? तपाईँहरूले तरकारीको रूपमा चाउचाउ खाने भन्ने जस्तो कुराहरू पनि यहाँ अभिव्यक्तिहरू आए। यो खालको काम गर्नुभयो भने त यो राज्यको लगानी फिर्ता गर्नुपर्छ, होइन भने राज्यले लगानी गरिसके पछाडि नितान्त रूपमा व्यावहारिक पाटोमा कार्यान्वयन गर्नुपर्छ। त्यसैले मेरो एकदमै हार्टली यहाँलाई अनुरोध छ, तपाईँहरूले तरकारी बारी आफ्नै घरमा तरकारी लगाइराख्नु भएको छ, तपाईँहरूको आफ्नो निजी जीवन त छँदैछ, तपाईँहरूले निजी जीवनमा धेरै काम गर्नुभएको छ, धेरै उल्लेखनीय क्रियाकलापहरू गर्नुभएको छ, तर कतै हामीले आफ्नो स्वास्थ्यलाई ख्याल गरेनौँ कि? हामीले स्वास्थ्यलाई ख्याल गर्न असाध्यै महत्त्वपूर्ण छ। यसको महत्त्वलाई बुझेर यहाँहरूको घर घरमा तरकारी खेती हुनुपर्छ र आफ्नै घरको अर्ग्यानिक तरकारी खानुपर्छ। यही सिकाएको यो कार्यक्रमले हाम्रो बाल बच्चाहरूलाई कुनै पनि हालतमा जङ्क फुड खान दिनु हुँदैन। अघि विद्यार्थीहरूको गीतबाट पनि त्यो भाव आएको थियो नि त, गीत अलि बुझेन होला माइकबाट, र हामीले यहाँ सुन्दै गर्दाखेरि त्यो गीतको भावबाट नितान्तै रूपमा हामीले अर्ग्यानिक चिज प्रयोग गर्नुपर्छ, जङ्क फुडको अन्त्य गर्नुपर्छ, स्वास्थ्यलाई ख्याल गर्नुपर्छ, पोषणयुक्त खानेकुराहरू खानुपर्छ भनेर गीतको भावबाट भाइ बहिनीहरूले प्रस्तुत गरेका थिए। त्यस कारणले हाम्रो जीवन सबैभन्दा ठुलो कुरा हो। बाँचे पछाडि हामीले देखेको सपना पुरा गर्न सकिन्छ, तर हामी रोगी भयौँ र हामीलाई ठुला ठुला दीर्घकालीन रोगहरू लागे भने हाम्रा सपनाहरू माटामा मिल्छन्। त्यस कारणले आफ्नो सपना पुरा गर्नको लागि, आफ्नो छोराछोरीको भविष्यलाई उज्जवल बनाउनको लागि र आफ्नो लक्ष्य प्राप्ति गरेर आफ्नो जीवनलाई गुणस्तरीय बनाउनको लागि सबैभन्दा ठुलो कुरा भनेको स्वास्थ्य हो। स्वास्थ्यमा यहाँहरू सबैजनाले एकदमै ख्याल गर्नुहुनेछ र आजको दिनबाट हामीले पोषणमैत्री स्थानीय शासनयुत्त वडा घोषणा गरिसकेका छौँ। आजको दिनबाट सुरुवात भएको छ भन्ने कुरा बुझिदिनु होला। यसलाई दिगोपना दिनको लागि एक दिन आएर बाजा बजाएर नाचेर गीत गाएर घोषणा गरेर मात्रै हुँदैन। यो घोषणालाई सार्थकता दिलाउनको लागि, यसलाई अर्थपूर्ण बनाउनको लागि आजैको दिनबाट तपाईँहरूले निरन्तर रूपमा लाग्नुहुनेछ र यसलाई दिगोपना दिनुहुनेछ। सधैँभरि राज्यले हेर्दैन, सधैँभरि सरकारले लगानी गर्दैन। अब त हामीले जति गर्न पर्ने लगानी गरिसक्यौँ।
बेला बेलामा हामीले यसलाई अवेरनेसका रूपमा कार्यक्रमहरू लिने, जनचेतनामूलक कार्यक्रमहरू दिने कुराहरू त दिइरहन्छन्, नरहने होइन। तर यति धेरै राज्यले जसरी आज 4-5 करोड लगानी गरेर यो 4 वर्षको पिरियडमा हामीले यो मेहनत गरेर यो परिणाम प्राप्त गरेका छौँ, यसलाई निरन्तरता दिनको लागि अब हामीले जे काम गरेका छौँ त्यसैलाई नै निरन्तरता दिएर अगाडि बढ्यो भने यसलाई जीवित राख्न सक्छौँ र यसलाई दिगोपना दिन सक्छौँ। यो कुरालाई यहाँका तमाम समाजसेवी, राजनीतिक दल, विद्यालयका गुरुवर्गहरू, विद्यार्थी भाइ बहिनीहरू, हाम्रा अभिभावकज्यूहरू, हाम्रा ज्येष्ठ नागरिकहरू सबैले तपाईँको यो सरोकारवाला सबै व्यक्तित्वहरूले यतापट्टि हाम्रो ध्यान केन्द्रित रहेर यसलाई जीवित राख्नेछौँ र यसलाई दिगोपना दिनेछौँ भन्ने कुरा तपाईँहरूले कसम खाइसक्नु भएको छ। मैले अघि तपाईँहरूलाई कसम खुवाएको छु, हामीले हस्ताक्षर गरिसकेका छौँ, यो कसमलाई बिर्सिनु हुने छैन। हामीलाई पूर्ण विश्वास छ। हिजो हामी बडिघाट गाउँपालिकाको वडा नम्बर 8 मा गएका थियौँ। हामी बाटोमा जाँदै गर्दाखेरि यति धेरै त्यहाँको नागरिकहरूले मेहनत गरेको देख्यौँ। कहिलेकाहीँ तपाईँहरू जलजलाको बाटो हुँदै रमसिङ किटीले घोरघोरे के अरे भेडीखोर हुँदै फोर्सातिर हिजो हामीले बाटो पनि जोड्यौँ। यो विकासको कुरा मैले पछि जोड्नेछु। त्यहाँ जाँदै गर्दाखेरि त्यो पाखोमा यति बेला त्यति धेरै काउले र बन्दाकोपीहरू फल्छन् भन्ने कुरा हामीले कल्पना पनि गरेका थिएनौँ। आखिर गरे त हुँदो रहेछ नि त। मलाई ढाँटेको भन्नुहुन्छ भने कुनै दिन तपाईँ जलजलाको ओह्रालो लाएर रमसिङ किटीको त्यो पाखोमा जानुभयो भने बाटैमा छ, मोटर बाटैकै दाहिने साइडतिर तपाईँले हेर्न सक्नुहुन्छ, बारीभरि भाङ्गो खेती पनि छ, ढिका ढिकामा बिचमा बन्दाकोपी र काउलीहरू छन्। यो त सिजन त थिएन नि त। अकबरे खुर्सानीहरू छ, खुर्सानीहरू छ। अस्ति हाम्रो दुईमा हामीलाई मायाको चिनो भनेर आधी आधी केजी खुर्सानी दिनुभएको थियो। गरी त हुँदो रहेछ नि त, बाहिरकोले आएर गर्दिन्न। बाबा आमाको सम्पत्तिले कहिले पनि छोराछोरीलाई पुग्दैन, यो त हामीले भोगेका छौँ। बाले बनाएको घरमा छोरो बस्दैन, त्यो छोराले बनाएको घरमा नाति बस्दैन। आफ्नो लागि आफै घर बनाउने हो, आफ्नो लागि आफै गर्ने हो। अरूले कमाएर अरूले जमाएर ले अरूलाई पुग्दैन, आफूलाई पुग्दैन, आफ्नो लागि आफै गर्ने हो। त्यसैले यहाँहरूले भएको मान्छेले बारीमै गर्नुहोला, नभएको मान्छेले जाँगर छ भने बोरामा माटो हालेर पनि कौसी खेती गरेर आफ्नै छतमा तरकारी उत्पादन गरेर खाएका धेरै नागरिकहरू हुनुहुन्छ बडीघाटभित्र पनि। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरा जाँगर रहेछ कि मैले जहिले पनि भन्ने गरेको छु, अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ, बडीघाट गाउँपालिकामा साँच्चीकै किनेर पाइने भए गाउँपालिकाको बजेटको 25% बजेट मैले नागरिकहरूको जाँगर किन्नेमा लगानी गर्ने थिएँ भनेर मैले बेला बेलामा बोल्ने पनि गरेको छु कि हाम्रो नागरिकहरूले तपाईँहरूले गर्न त गर्नुभएको छ, हामीले नगरेर कसले बानमा आएर आटो हालिदिएको छ र आज त्यति ठुला कुरा गरी पनि भन्नुहोला। तर म एउटा अभिभावक हुँ, हामीसँग जाँगर भयो भने सुन फल्छ, हामीसँग जाँगर भएन भने नुन पनि पाइँदैन। त्यस कारणले गर्दाखेरि हामीले सुन फल्ने गाउँ छ यो। हामीले अघि अध्यक्षले भन्नुभयो नि, 2 नम्बरको अध्यक्षज्यूले, हिँडेको पालिकाबाट हिँडेको ठ्याक्कै 1 घन्टामा हामी यहाँ आएको। आज एकैछिन त्यहाँ गाडी बिग्रियो, गाडी बिग्रिँदाखेरि ठ्याक्कै 40 मिनट बिग्रियो। घडी हेरेर हिँडेको छु, साँच्चीकै सिसाखानी कति मिनटमा पुगिँदो रहेछ। तपाईँहरू सुगम ठाउँमा हुनुहुँदो रहेछ। हिजो हामी बडीघाट गाउँपालिकाको प्रशासनिक भवनबाट हिँडेको, बिहान 6 बजे हिँडेको, 6, 7, 8, 9, 9:30 बजे फोर्सा पुगेको, 9:30 बजे फोर्सा पुगेको। सायद त्यहाँबाट खोला खर्क पुगे गएको भए पनि हामी 9:30 नै पुग्थ्यौँ होला। त्यहाँबाट हामी 11 बजे पुरानो गाउँ हुँदै दोभान निक्लन गएको भनेको झन्डै 4 घन्टाको पिरियड, 4.5 घन्टाको पिरियडमा बल्ल।